नमस्ते साथीहरू, सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो नयाँ भिडियोमा। सधैँको जस्तै आज पनि नयाँ नौलो विषयवस्तु र जानकारीमूलक भिडियो लिएर चाहिँ म फेरि पनि आइपुगिसकेको छु। आजको विषय चाहिँ अलिकति कस्तो भन्दाखेरि अहिलेको जुन माल नपाउनेको अवस्था, भाडा घट्नेको अवस्था छ, यो अवस्थाले चाहिँ कतिको गाडीवालालाई प्रभाव पारिरहेको छ त, के छ त गाडीवालाको अवस्था हैन, भाडाको अवस्था के छ त भनेर चाहिँ मैले अलिकति पडसरीको भिडियोलाई चाहिँ लिएर आएको छु। सम्पूर्णले चाहिँ भिडियोलाई हेरेर साथ सपोर्ट दिनु होला। यो भिडियोमा चाहिँ मेन कुरो मैले चाहिँ गाडीहरू कतिको खडा छन् होइन, माल पाएको नपाएको हो कि अब भाडा घटेको हो, के हो त, यथार्थ के हो भनेर त्यो कुरोलाई चाहिँ मैले समेटेर चाहिँ बनाउँदैछु। यसो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट पनि दिनुहोला साथीहरू, र जति पनि साथीहरू नयाँ हुन्छ त्यो साथीहरूले सब्सक्राइब पनि गर्नुहोला। यति भन्दै मैले आजको विषयवस्तुलाई चाहिँ समेट्न जाँदैछु। सम्पूर्णले स्किप नगरिकन हेर्नुहोला है त साथीहरू। अहिले यतिखेर चाहिँ म यो पडसरीबाट चाहिँ दृश्य देखाइरहेको छु है। गाडीहरूको लामो लाइन छ साथीहरू। माल एक त पाएको पनि छैन, पाउँदामा भाडा पनि छैन, भाडा एकदम गिरावट भएको छ। गाडीहरू यसरी मजाले अब थन्केका छन् होइन। हुन त बर्खा समय नै हो, तैपनि यसपालिको बर्खा चाहिँ एकदम निकै नै लाग्यो जस्तो लाग्यो मलाई होइन। योभन्दा अगाडि पनि म पडसरी घुम्दै फिर्दै चाहिँ आएको थिएँ। त्यतिखेर पनि मैले एउटा गाडीको भिडियो चाहिँ बनाएको थिएँ बाह्र चकेको। त्यतिखेर पनि एकदम अवस्था चाहिँ एकदम नाजुकै थियो, यस्तै थियो अवस्था। किनभने गाडीहरू गुडिरहेका थिएनन्, बाटोमा भन्दा बढी चाहिँ पार्किङमा गाडीहरू बढी देखिरहेका थिए है। यो चाहिँ मेरो साथीको गाडी रहेको छ, मुन्नाको 13 मोडल गाडी रहेको छ। यो आफैले नै चलाउँछ, लोकल नाराघाट गएर चाहिँ उताबाट ब्याकलोड लिएर आउने गर्छन् होइन। उसले पनि अब माल नपाएर चाहिँ यसरी खडा गरिरहेका छन्। सो यस्तै छ गाडी लाइन, के गर्नु। बर्खा टाइममा चाहिँ अब गुडायो, अब भाडा हुँदैन, टायर खान्छ, टायर पड्किने, टायर कट लाग्ने इत्यादि दुनियाँ समस्याहरू निक्लिन्छ। टायर हाल्न सक्दैनन् गाडीहरू, अब त्यत्तिकै टायर हाल्न नसकेर पनि कतिपय गाडीहरू खडा छन्। कतिपय नयाँ नयाँ गाडीहरू त अब मेरै गाडी भन्नुपर्दा मेरै गाडी पनि अब धेरै दिन खडा भइसकेपछि बल्ल अब गुडाउने प्रोसेसमा चाहिँ लागि छ है। लगभग 20-25 दिनको बसाइ मैले घरै गाडी राखेँ, गुडाइएन, किन बाटोघाटो त्यस्तै थियो। त्यसै कारणले गर्दाखेरि भाडा पनि अब त्यस्तै हुने अनि तेल पनि बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ एकछिन बसौँ भनेर बस्छु। अहिले चाहिँ अब बाटो अलिकति क्लियर भएर चाहिँ हिँड्न खोजिरहेको छु, तर भाडा त्यति राम्रो छैन होइन। 18-19 हजार भयो भने बच्छ कि भनेको, त्यही पनि नबच्ला जस्तो छ अवस्था ब्याकलोड लिएर आउँदाखेरि चाहिँ। सो यतापट्टि चाहिँ यो अब पहिला यो साइडमा कोइला खाने थियो, अहिले कोइला चाहिँ कोइला खाने भन्दा पनि कोइला डिपो। सो यी बाह्र चक्कीहरू पनि यसरी मजाले बसिरहेका छन्। अब माल त पाइरहेका छ कि मतलब त्यस्तो भारै छैन है। अब पहिला जस्तो माल पनि निक्लिरहेको छैन, त्यसै कारणले गर्दाखेरि अब भाडा पनि त्यस्तै छ भन्नुपर्छ। 16 मोडल गाडी रहेको छ यो। सो हामी अब क्रमशः अलिकति अगाडि जान्छौँ, अगाडितिर पनि के छ कसो दृश्य त्यता पनि देखाउनु पर्यो है। सम्पूर्ण साथीहरूले चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। जति पनि नयाँ साथीहरू हुन्छ उहाँहरूलाई फेरि पनि भन्छु सब्सक्राइब गरिदिनु होला र छेउमा गएको बेल आइकनलाई पनि बजाइदिनु होला र सक्दो भिडियोलाई सेयर पनि गर्नुहोला। के कस्तो छ वीरगन्जतिर, विराटनगरतिर, नेपालगन्जतिर गाडी लाइनको अवस्था अहिले के भइरहेको छ जानकारी पनि गराउनु होला कमेन्ट मार्फत। यसरी डब्बा गाडी, अब यो चाहिँ हाम्रो गुरुबा हुनुहुन्छ, सिनै गुरुबा, अहिले उतातिर होटलमा चिया खानको लागि जानुभएको छ। गाह्रो छ, जता हेऱ्यो त्यतै गाडीहरूको मात्रै थुप्रो छ है। अब यसरी त बसेर खाएको पैसा पनि कस्तो छ भन्दाखेरि एक ट्रिप हान्यो, 3-4 दिन आएर बस्यो, बस्दाखेरि नर्मली पनि दिनमा 600-700 800 खर्च भइहाल्छ है। 4-5 दिन गाडी खडा हुँदाखेरि 5-6 हजार खर्चै निक्लिन्छ। खर्च परिपूर्ति गर्दाखेरि साफा नाफा बराबरै छ कि कमाइ भनेको लगभग अब जिरोमै भन्नुपर्छ यतिखेरको चाहिँ।
अब राख्दा पनि अब त्यस्तै हो, गुडाएर अलिकति दुई पैसा भयो भने हुन्छ कि भन्ने आश लाग्छ। अब गुडाउँदाखेरि आएर माल पाइन्छ कि भन्दा कुर्नै पर्यो है। अब कुर्दाखेरि अब त्यस्तो नै छ, के गर्नु, स्थिति नै यस्तै बनायो, डामाडोल छ जताततै।
केही बोल्नु त गाडीको बारेमा।
बिजोग छ पडसरीमा आएर जाने आउने मात्रै काम भयो यार, के गर्ने, माल छैन, भाडा साडा पनि ट्रान्सपोर्ट भाडा घटायो, माल पनि निक्लिन्छ, यस्तै छ बिजोग, के गर्ने, बाटो छ बिजोग छ साथीहरू, के गर्ने, उता उता हिँड्नु कहाँबाट भाडा
भयो भयो अलि राम्रोसँग दुई शब्द अलि बोल्नु त उता युट्युबमा आउँछ कि साथीले हाल्दैछ, युट्युबमा हाल्छ कि बोल्नु न त्यही गाडीको समस्या।
गाडीमा के अनि यस्तो चाहिँ कमाइ छैन, बिजोग छ, के गर्ने, भाडा साडा माल
बाटो
अब
हजुरकै गाडी छुइनँ नि, हजुरको गाडी छुइनँ, एक गाडी खडा छ भने
गाडी खडा छ, बिजोग छ, के गर्ने,
दाइको गाडी।
गाह्रो गाडी गाह्रो।
समस्या त्यस्तै नै छ, जताको त्यतै त्यस्तै छ, जता हेरे पनि त्यस्तै समस्या रहेछ। अब यहाँ मात्रै नभइकन अब भर्खरै मात्रै हाम्रो गुरुबाको कुरो पनि सुन्नुभयो होइन। घर आउने जाने काम मात्रै भइरहेको छ, किनभने माल हुँदाखेरि पनि अब भाडा मिल्दो नहुँदाखेरि लोड गर्न मन लाग्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ अब अवस्था त्यस्तै छ। सो अब यो चाहिँ दृश्य चाहिँ पडसरीको रहेको छ है। यहाँ चाहिँ अब 6 चक्के, 10 चक्के, 12 चक्के, 14 चक्के दुनियाँ गाडीहरूको चाहिँ यहाँ एकदम तमाम मात्रामा चाहिँ भिडन्त भन्नुपर्छ होइन, बसाइको भिडन्त नै भन्नुपर्छ। सो भिडियोलाई चाहिँ अन्तिम समय हेरेर एकदम साथ सपोर्ट दिनु होला। जति पनि साथीहरू नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब पनि गर्नुहोला। हस् त।